हेलो गाइस, सो फाइनल्ली आज चाहिँ कुलमान घिसिङले आजबाट त्यो जो उद्योगहरूको बक्यौता उठाउनु पर्ने, पैसा उठाउनु पर्नेमा लाइन काटेको थियो, त्यो चाहिँ 15 दिनलाई भनेर जोड दियो। अब 15 दिनमा पनि नतिरे चाहिँ के हुन्छ त? मेरो विचारमा चाहिँ आफ्नो विचार राख्नुहोस्, त्यो 15 दिनमा पनि नतिरे त्यो चाहिने जुन जुन फ्याक्ट्रीहरू छ, त्यो कुन कुन कम्पनी छ, त्यसलाई लिलाम गर्ने। लिलाम गरिसकेपछि त हामीले जुन गभर्मेन्टको पैसा छ त उठिहाल्छ। किन 12 खेप लाइन काट्नु, 12 खेप चाहिँ नि फेरि चाहिँ नि 15 दिनको समय दे, किन गरिरहनु? कति कति अर्ब उठाउनु छ। त्यो जुन जुन फ्याक्ट्री छ सबै लिलाम गर्ने हो, त्यस पछाडि आफ्नो पैसा उठाउने हो। कतिमा हुन्छ अब लिलामी, त्यो बचेको पैसा चाहिँ नि त्यो फ्याक्ट्रीवालेलाई दिने हो कि कसो? गाइज तपाईँहरूको आफ्नो विचार राख्नुहोस्। मलाई चाहिँ सबैभन्दा सजिलो उपाय त्यही हो, जसको फ्याक्ट्री छ लिलाम हानिदिने हो, हाम्रो जो गभर्मेन्टको पैसा छ बिजुलीको बिल त्यो राख्ने हो, बचेको पैसा उसलाई दिने हो, होइन? सबै ब्याङ्कहरूले घरहरू लिलाम गर्दा पनि त्यही त गर्छन् कि कसो, होइन? ब्याङ्कहरूले घर लिलाम गरिराखेको छ, हामी गभर्मेन्टले नै त्यसको फ्याक्ट्री किन लिलाम नगर्ने? गरिदिउँ। अब चाहिँ नि जेनजीले यो आवाज चाँडो उठाउँ त, जो जो पैसा तिरेको छैन त्यसको फ्याक्ट्री नै लिलाम गर्ने हो।